सरकार सबैको हो, हैन? सरकार सबैको हो, सरकारले सबै क्षेत्रमा ध्यान पुर्याउनु पर्छ। हामीले विकास भन्ने बित्तिकै पूर्वाधार विकासलाई मात्रै बढी प्राथमिकता दिएको पाउँछौँ। पूर्वाधार सँगसँगै शिक्षा, स्वास्थ्य, खेलकुद लगायत सम्पूर्ण कुरामा सरकारले ध्यान दिन सक्यो भने सबैको अपनत्व त्यसमा हुन्छ। आज जुन खालको एउटा सृजनात्मक प्रतियोगिता गर्न गइरहेको छ, यसले पक्कै पनि हाम्रो वडालाई, हाम्रो नगरपालिकालाई आम नागरिकले हाम्रो लागि पनि हो भन्ने कुराको अनुभूति दिलाउनेछ र हामीसँग भएका क्षमताहरू प्रस्फुटन गर्न पाउनु हामी सबैको अधिकार पनि हो। त्यो अधिकारलाई स्थापित गराउनु हाम्रो दायित्व पनि हो। यो दायित्वलाई बुझेर अगाडि बढेकोमा म आदरणीय अध्यक्षज्यू लगायत हाम्रा सदस्यज्यूहरू र वडा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाले खेल क्षेत्रलाई पनि प्राथमिकता दिएको छ। हाम्रा वडाहरूमा हुने खेल प्रवर्धनलाई हाम्रो साथ, सहयोग, समर्थन रहँदै आएको छ र भोलिका दिनहरूमा यस्ता खालका प्रतियोगिता अझ बढी हुँदै जानेछन् भन्ने कुरा राख्न चाहन्छु।
हिमाल जस्तो अग्लो शिर उँचो बनाएर,
हिमाल जस्तो अग्लो शिर उँचो बनाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
जोस जगाएर, जोस जगाएर,
जोस जगाएर, जोस जगाएर।
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर, हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर। कर्णाली यो भाषा साहित्य संस्कृतिको खानी, प्राकृतिक सुन्दरता जंगल जमिन पानी।
कर्णाली यो भाषा साहित्य संस्कृतिको खानी, प्राकृतिक सुन्दरता जंगल जमिन पानी।
सपनाको सुनगाभा दिलमा फुलाएर,
सपनाको सुनगाभा दिलमा फुलाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
जोस जगाएर, जोस जगाएर,
जोस जगाएर, जोस जगाएर।
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर, हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर। उचालेर झन्डा कुद्छौँ पहाड कन्दरा, बगाउने छौँ माटोमा पसिनाको छहरा।
उचालेर झन्डा कुद्छौँ पहाड कन्दरा, बगाउने छौँ माटोमा पसिनाको छहरा।
बन्धुत्व र भाइचारा जहिले बचाएर,
बन्धुत्व र भाइचारा जहिले बचाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
जोस जगाएर, जोस जगाएर,
जोस जगाएर, जोस जगाएर।
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर, हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर।
सभ्यता जोगाएर स्वाभिमान फैलाउने छौँ विश्वमा कर्णालीको पहिचान।
जोगाएर सभ्यता जोगाएर स्वाभिमान फैलाउने छौँ विश्वमा कर्णालीको पहिचान।
उठ्छौँ जुट्छौँ आँखामा सपना सजाएर,
उठ्छौँ जुट्छौँ आँखामा सपना सजाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर,
जोस जगाएर, जोस जगाएर,
जोस जगाएर, जोस जगाएर।
हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर, हामी खेल्छौँ हाम्रो खेल जोस जगाएर।
भाग लिनुहुने सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हाम्रो वडा अध्यक्ष श्री विनाेद सिंह विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस खुला ह्वीलचेयर दौड प्रतियोगितामा हाम्रो निम्तोलाई एकदम हृदयदेखि नै आत्मसात गरेर हाम्रो निम्तोलाई स्वीकारेर यहाँ हाम्रो अभिभावक यस वीरेन्द्रनगर नगरपालिकाको नगर प्रमुख आदरणीय दिदी श्रीमान मोहनमाया ढकालज्यू प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा विशेष गरेर सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि प्रमुख स्वास्थ्य अधिकृतज्यू, त्यस्तै वडा सदस्य शेरबहादुर थापाज्यू, वडा सदस्य सबिन चालिसेज्यू र मैले यहाँ सबै देखिरहेको छु वडा सचिव हाम्रो भीम सर, भीम खड्का सर र लक्ष्मी म्याडम लगायत समाजसेवीहरूलाई पनि मैले पछाडि देखिरहेको छु। लालबहादुर साई अङ्कल हुनुहुन्छ, शङ्कर अङ्कल हुनुहुन्छ, जीवन दाई हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सबै आफन्तहरू हुनुहुन्छ। म प्राय ठाउँमा गएपछि नाताले नै सम्बोधन गर्ने गर्छु, किनभने सबै घरभित्रकै नाता पर्ने गर्नुहुन्छ। त्यही भएर यो महत्त्वपूर्ण जिम्मेवारी र अभिभावमा आज केही न केही गर्नुपर्छ भनेर नै यहाँहरूकै माया, मन र मतले स्थापित गरेको वडा अध्यक्षको सर्वप्रथम स्वीकार्नुहोस्। न्यानो नमस्कार। सानो कोसिस, निरन्तरता दिने संकल्प र प्रतिबद्धता अर्को वर्ष राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गर्नुपर्छ, प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने सल्लाहका बीचमा पारा फाउन्डेसनको अध्यक्षज्यू हुनुहुन्छ, सहभागी साथीहरू हुनुहुन्छ, हितैषी मित्रहरू। मेरो आजभन्दा झन्डै झन्डै भन्ने हो भनेपछि 15-20 वर्ष अगाडिबाटको चिनचान भएकै दौतरीहरूको बीचमा यो कार्यक्रम गरिरहँदाखेरि आज हामी हर्षित छौँ, यहाँहरूप्रति आभारी छौँ, यहाँहरूप्रति विशेष कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले भलिबल गेम, फुटबल गेम यही वर्ष नै ब्याडमिन्टन गेमहरू त गर्यौँ, तर फरक किसिमको खेललाई पनि प्रोत्साहन गर्नुपर्छ र त्यसलाई पनि ओडाले आफ्नो अभिभावकत्व प्रदान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र मेयर साहबले, आदरणीय दिदी अभिभावक श्रीमान मेयर साहबले अघि नै यो कुराहरू प्रश्न पारिसक्नु भएको छ, उहाँले भनिदिनु भएको छ। सरकार भएपछि हरेक किसिमका क्षेत्रहरूमा आफ्नो अभिभावकत्व प्रदान गर्न सक्नुपर्छ। यही वर्ष नै वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 3 ले झन्डै 5 किलोमिटर बाटो पिच गरिरहँदाखेरि किन अपाङ्गता भएका साथीहरूलाई सम्बोधन गरेर सामाजिक सुशासनको क्षेत्रमा यो पृथक किसिमको कार्यक्रमलाई आयोजना किन नगर्ने त भन्ने चिन्तनकै बीचमा यो छोटो समयमा, एक हप्ता बीचको समयमा हामी गर्न सक्छौँ है भनेर यो कार्यक्रम आयोजना गर्यौँ। विशेष गरेर पारा फाउन्डेसनका साथीहरू, सहभागी साथीहरू यहाँहरू हुनुहुन्थेन भनेपछि यो कार्यक्रम आज सार्थक ढङ्गले, सफल ढङ्गले, भव्य र सभ्य ढङ्गले सुसंस्कृत हुन्थेन र यो सफलता उन्मुखतिर अगाडि बढ्थेन जस्तो लाग्छ। यसको श्रेय लिने पनि यहाँहरूले नै हो। म धेरै कुराहरू नराखेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सल्लाह बमोजिम नै प्रथम हुने हाम्रो सहभागी खेलाडीलाई 15,000 रुपियाँले पुरस्कृत गर्ने भन्ने हाम्रो उद्घोष थियो। यो छोटो समयको हाम्रो छोटो बजेटको दायरा थियो। हाम्रो वडामा सानो सङ्ख्याको बजेट हुन्छ, प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। त्यो सानो संख्याको बजेटमा पनि के गर्न सकिन्छ, तर त्यसका लागि इमान्दारिता हुनुपर्छ, निष्पक्षता हुनुपर्छ, केही गर्न सक्ने जोस र जाँगर हुनुपर्छ, संकल्प हुनुपर्छ र इमान्दारिता हुनुपर्छ। यो टोपी र देउती बजाएर आमा सम्झिएर काम गर्न सक्नुपर्छ। दोस्रो हुने खेलाडी प्रतिस्पर्धीलाई हामीले 10,000 रुपियाँ दिने चाहिँ उद्घोष गरेका थियौँ र तेर्सो हुने प्रतिस्पर्धीलाई 5,000 रुपियाँ दिने उद्घोष गरेका थियौँ र अझ वडा कार्यालयबाट फेरि यहाँहरूलाई बोलाएर सहभागीहरूलाई केही पुरस्कार दिने व्यवस्था पनि हामीले मिलाएका छौँ र यो कार्यक्रमलाई अब हामी ढिला नगरी अगाडि बढाउन चाहन्छौँ। प्रथम हुने खेलाडी सहभागी आदरणीय व्यक्तित्वलाई सम्मान गरिदिनको लागि र पुरस्कृत गरिदिनको लागि यस वीरेन्द्रनगर नगरपालिकाको प्रमुख श्रीमान मोहनमाया ढकाल दिदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम हुनुभएको छ भूपेन्द्र रोकाएज्यू हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ धन्यवाद प्रकट गरिदिनु हुन। र साथै परम प्रशासकीय अधिकृतज्यूलाई पनि उहाँलाई चाहिँ साथै प्रथम पुरस्कारको सिल्ड पनि हस्तान्तरण गरिदिनु हुन प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै दोस्रो हुनुभएको छ दुधकला कार्की म्याडम हुनुभएको छ। उहाँको मेहनतलाई उच्च सम्मान गर्न चाहन्छौँ। हातमा चोट पनि लागेको छ, उहाँले निकै मेहनत गर्नुभएको छ। उहाँलाई चाहिँ सम्मान गरिदिनको लागि प्रमुखज्यूलाई नै र प्रमुख प्रशासनिक अधिकृतज्यूलाई अनुरोध गर्दछु र उहाँलाई 10,000 रुपियाँले हामीले सम्मान गरिरहेका छौँ। साथै सिल्ड पनि प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान सफल गर्न सफल हुनुभएको छ नौले सहकारी सर सहभागी खेलाडी हुनुहुन्छ। उहाँलाई पनि मेयर साहबलाई र प्रशासकीय अधिकृत लक्ष्मी सरलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामीले नगद 5,000 रुपियाँबाट सम्मान गरेका छौँ। विशेष गरेर धन्यवाद छ। त्यस्तै सिल पनि प्रदान गरिदिनु हुन धन्यवाद प्रकट गर्न चाहन्छु। विशेष आभार प्रकट गर्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 3 को सर्भिस सेन्टरको रूपमा रहेको वडा कार्यालय, सेवा केन्द्रको रूपमा रहेको वडा कार्यालय अपाङ्ग मैत्रीपूर्ण बनाएका छौँ, ऱ्याम्प बनाएका छौँ र किशोर सरले एउटा अनुरोध गर्नुभएको छ, एउटा अपाङ्ग मैत्रीपूर्ण टोयलेट बाहिर बनाइदिनुहोस् भनेर भन्नुभएको छ। हाम्रो भित्रको टोयलेट पनि सहज नै छ, तैपनि बाहिर बनाइदिनु भयो भने अलिक खुल्ला खालको सहज हुन्छ भनेर भन्नुभएको छ। यो प्रतिबद्धता मैले जारी गरेको छु। आउने वर्षमा यो टोयलेट मैले बनाइन भने फेरि पनि यहाँले चाहिँ अघि बोलेका जुन अभिव्यक्तिहरू छन्, जुन भावुक बनाउने यहाँका शब्दहरू छन्, ती शब्द फेरि पनि मैले प्राप्त गर्न सक्ने छैन, मैले ग्रहण गर्न सक्ने छैन। त्यसैले छोटो समयमा नै त्यो योजनालाई अगाडि बढाउनेछौँ र वीरेन्द्रनगर नगरपालिकाले बनाइरहेको अहिले हाम्रो प्रशासनिक जुन भवन छ, त्यो भवन अब आउने वर्षभित्रमा कम्प्लिट हुँदैछ। त्यो पूर्ण रूपमा अपाङ्ग मैत्रीपूर्ण भवनको रूपमा बन्दैछ। त्यसको स्ट्रक्चर एनालाइज, स्ट्रक्चरको कुराहरूदेखि लिएर सबै मेयर साहबले नै हेर्नु भएको छ, प्रमुखज्यूले नै हेर्नु भएको छ, प्रमुखज्यूले नै त्यसलाई फाइन्ड आउट गर्नुभएको र अपाङ्ग मैत्रीपूर्ण प्रत्येक हाम्रो त्यो 4 तलासम्म जानेमा पनि अपाङ्ग मैत्रीपूर्ण ऱ्याम्प हुनुपर्छ र लिफ्ट हुनुपर्छ भनेर मेयर साहबकै इनिसिएसनमा चाहिँ त्यो बनिरहेको छ र प्रमुख प्रशासक अधिकृतज्यूले त्यसलाई नजिकबाट निगरानी गरेर अनुगमन गरेर हेरिरहनु भएको छ।